हत्यारालाई कारबाही गर, हत्यारालाई कारबाही गर।
तपाईलाई स्मरण होस्, आज यो कार्यक्रम जुन विरोध प्रदर्शन भइराखेको छ, यो विरोध प्रदर्शन के को लागि हो, कसरी भइराखेको हो, कहाँको घटना हो भन्ने कुरा तपाई सबै जानकारी हुनुहुन्छ। किनभने हामी सबै सामाजिक सञ्जालमा हेरिराखेका हुन्छौँ, सामाजिक सञ्जालमा देखिराखेका हुन्छौँ र सामाजिक सञ्जाल हामीले सबैले खोलिराखेका हुन्छौँ। सामाजिक सञ्जालमा तपाईँहरू हेर्नुहोस्, हेर्ने बित्तिकै इनिसा विक मात्र होइन, निर्मलाका तस्बिरहरू पनि आइराखेका तपाईँहरूलाई कतिको जानकारी छ? भागरथी भट्टका तस्बिरहरू आइराखेको तपाईँलाई कतिको जानकारी छ? त्यति मात्र होइन, अङ्गिरा पासीको हेर्नुहोस्, त्यति मात्र होइन, सम्झना कामीको हेर्नुहोस्। यी महिलाहरू के साँच्चीकै बलात्कार हुनकै लागि जन्मेका हुन् त? प्रश्न गर्नुपर्ने समय हो। आज महिलाहरू जन्मेका आधारमा मारिनुपर्ने, घाँटी भेटिनुपर्ने हो त? उनीहरूलाई मार्नको लागि हो त? यदि त्यसो हो भने हाम्रो आमाको हुने, हाम्रो आमालाई प्रश्न गर्ने, हाम्रो दिदीलाई प्रश्न गर्ने, हाम्रो दिदीबहिनीतिर एकचोटि हेरौँ त। इनिसाको दिदी, इनिसाको बहिनी, इनिसाको आमा आज पनि सुर्खेतको प्रदेश अस्पतालमा मूर्छा परेर छोरीको न्यायको लागि उसको मरेको अनुहार हेर्दैछिन्। उसको मरेको अनुहार आँखाबाट आँसु झार्दै छोरी इन्जिनियर डाक्टर पढाउने छोरीलाई, कक्षा 11मा पढ्दै गरेको छोरीलाई डाक्टर बनाउने सपना बोकेकी ती आमा कसरी बाँचेकी होलिन्, कति पीडा होला सोच्नुहोस् एकचोटि। हाम्री दिदीबहिनीलाई हेर्नुहोस् त, हाम्री आमालाई हेर्नुहोस् त, हाम्री फुपूलाई हेर्नुहोस् त, एकचोटि सम्झिनुहोस् त। त्यो नफर्किने गरी ऊ अस्ताएकी छन्। हामीले आवाज उठाउने कि नउठाउने, हामीले बोल्ने कि नै? मरेको मान्छेले बोल्दैन, जिउँदो भएको मान्छेले बोल्ने कि नबोल्ने कुरा त्यहाँ छ। आज सुर्खेतको प्रदेश अस्पतालमा यिनकी आमा बेहोस छन्। आज 7 दिन भइसक्दा पनि लास उठाउन सक्ने अवस्था छैन, लास उठेको छैन। घटनालाई तोडमोड गरिँदैछ, राजनीतिकरण गरिँदैछ। यो मैले सुन्नमा आएको कुरा, कर्णाली प्रदेशका मुख्यमन्त्री गएर पनि तपाईँ लास कहिले बुझ्नुहुन्छ भन्ने प्रश्न पनि उठेका छन् अरे, हामीले सुन्नमा आएका छौँ। फेरि ती घटनाका जुन आरोपी छन् 4 जना, तिनलाई नाबालक भनेर छोडिँदैछ अरे। यदि ती नाबालक हुन् भने घटना कसरी घटाए? त्यो हिक्मत कसरी भयो? त्यो साहस कहाँबाट आयो? त्यो घटना कसरी घटाउन पुग्यो उनीहरू? अनि घटना घटेका छन्, घाँटी रेटेका छन्, शरीर चिरेर आफ्नो जगेडले त्यो शरीर छोपेको छ, तिनीहरू नाबालिग भए? यदि नाबालक हुन् भने त्यस्तो घटना कसरी घटाए त? तपाईँ हामी सबैले प्रश्न गर्नुपर्ने विषय हो, तपाईँहरू सबैले सोच्नुपर्ने विषय हो। यस्ता घटना अछाममा पनि नहोलान् भन्न सकिँदैन, यस्ता घटना र हाम्रो टोलमा, हाम्रो गाउँमा नहोलान् भन्न सकिँदैन। हाम्रा दिदीबहिनीहरू यसरी नमारिनन् भन्न सकिँदैनन्। ट्युसन पढेका विद्यालयमा गएका फर्किँदैनन्, माइती गएकी दिदीबहिनीहरू फर्किँदैनन्। आज हामी सबैले प्रश्न गर्नुपर्ने, न्यायको लागि आवाज उठाउनु पर्ने बेला भएको छ। 7 दिनसम्म पनि नारी दिवसकै दिन त्यो घटना भएको छ। हामी ठुल्ठुला भाषण गर्छौँ, हामी ठुल्ठुला कुरा गर्छौँ, नारी भनेको यस्तो, नारी भनेको उस्तो हो, हामी दिदीबहिनी सबै सुरक्षित छन्, हामी दिदीबहिनीहरूलाई सपोर्ट गरौँ, खालि मुखले भन्ने बेलामा मात्रै भन्ने गरेका छौँ, व्यवहारमा उतार्ने गरेका छैनौँ। त्यस्तो कानुन बनाउनुको लागि, हत्यारालाई न्याय, हत्यारालाई कारवाही गर्नको लागि र पीडितलाई न्याय दिनको लागि अछामको कमल बजारबाट हामीले एक खालको सन्देश दिने प्रयास प्रयत्न गरेका थियौँ र तपाईँहरू सबैले आफ्नो ढङ्गबाट उपस्थित जनाउनु भयो। कमलबजार नगरपालिकाका उपप्रमुख लगायत कमलबजार नगरपालिकाका कर्मचारीज्यूहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। आज तपाईँहरूलाई सम्मान गर्न चाहन्छु। साँच्चीकै तपाईँहरूलाई पनि अन्याय लागेको रहेछ, साँच्ची तपाईँहरूलाई पनि पीडा लागेको रहेछ, साँच्ची तपाईँहरूलाई पनि ती मनभित्र इनिसाको न्यायको लागि आवाज उठाउनुपर्छ भन्ने जस्तो सोच्नु भएको रहेछ। आज बल्ल यो उपस्थितिले जनाएको छ। म उपस्थित पत्रकारहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु, किनकि हामीले सूचना दिएकै आधारमा सूचना, एक सानो सूचनाले तपाईँले यो भिडियो खिचेर सुर्खेतसम्म पुर्याउने जुन प्रयत्न गर्नुभएको छ, तपाईँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उपस्थितको लागि म सबैलाई हार्दिक धन्यवाद दिँदै एकचोटि इनिसा विकको जुन न्यायको लागि सबैले एकमुष्ट हात उठाएर भन्नुपर्नेछ। म उक्त नाराको लागि आवाज दिइदिनुको लागि रमिता विकलाई हार्दिक धन्यवाद दिँदै, म यो कोट सभामा उपस्थित हुने सबैलाई हार्दिक धन्यवाद दिँदै र कमलबजार दलित एकता समाजले गरेको यो सानो प्रयासमा तपाईँहरूले एकबद्धता जनाइदिनु भएकोमा सबैलाई एकमुष्ट हार्दिक धन्यवाद दिँदै मेरो मन्तव्य टुङ्ग्याउँछु। हस्त नमस्कार।
हत्यारा।